हेलो गाइज, गुड मर्निङ। सदाको झैँ न्यू डे अनि न्यू ब्लगको साथ फेरि पनि म तपाईँको माझ आइसकेको छु। आज चाहिँ हामी बाहिर घुम्न जाने, प्लस चाहिँ अलिकति काम छ, त्यहाँ दाइहरू आउँदै हुनुहुन्छ अनि साथीहरू पनि आउँदैछन्। भेटघाट गर्नको लागि चाहिँ हामी जाँदैछौँ है। अनि आज चाहिँ मौसम चाहिँ हल्का बिग्रिएको छ अनि हिउँहरू परिरहेको छ अनि धेरै रमाइलो पनि हुन्छ है। अनि खासै ठुलो त परिरहेको छैन, हिउँ पनि सानो परिरहेको। अनि त्यही पनि मौसम चाहिँ एकदम जाडो छ होइन। आज म त दुईवटा ज्याकेट चाहिँ लाएर हिँडेको छु। अनि आज दिनभरिमा म के के गर्छु म तपाईँलाई चाहिँ ब्लग मार्फत देखाउने छु, भिडियो चाहिँ हेर्दै गर्नु होला। हिउँ चाहिँ परिरहेको छ है, देख्न सक्नुहुन्छ। हिउँ चाहिँ त्यति बाक्लो चाहिँ परिरहेको छैन है, हिउँ चाहिँ अलिकति पातलो पातलै परिरहेछ। अनि हिजो बेलुका चाहिँ अलिकति बढी नै परिरहेको थियो। आज चाहिँ खासै बाक्लो चाहिँ परेको रहेनछ, सबै जमेको पनि पग्लिसकेको छ कि, खासै ठुलो छैन नि त हिउँ। अनि त्यही भएर चाहिँ हिउँ चाहिँ त्यति बाक्लो चाहिँ परेको छैन गाइज है। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, हिउँ चाहिँ खासै बाक्लो चाहिँ छैन, पातलो परिरहेछ, एकदम पातलो परिरहेछ हिउँहरू चाहिँ है। अनि हामी चाहिँ बोल्ट बुक गरेको, त्यसको वेटिङमा बसिरहेको छौँ, बोल्ट चाहिँ आउँदैछ। ओ कस्तो छ, बिजोग छ अवस्था चाहिँ है। म चाहिँ यता भिडियो बनाउँदैछु।
मैले पनि बुझ्दै बुझ्दैन, गणेशले बुझ्छन् के अरे।
मलाई मनै पर्दैन यहाँको मान्छेहरू।
सब क्यामेरा तेर्साउने तेर्साउँछ।
ओहो, यहाँ चाहिँ दामी रहेछ है ल, खतरा बाक्लो परिरहेको रहेछ यतातिर त। त्यति धेरै त होइन, तर सबै जेस परिरहेछ हिउँ चाहिँ। वीरेन्द्र महल चाहिँ आएको छ है, वीरेन्द्र महल चाहिँ आएको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ टक्क वीरेन्द्र महलमा छौँ, महलको बाहिर क्यारीफोरतिर छौँ है त साथीहरू। अनि हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ, अनि अरू दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, प्लस मेरो जिग्री पनि आउँदैछन्। सुजन चाहिँ खै कता मार्केट आएको छु भन्दै थिएँ, त्यतिर म चाहिँ यतिखेर आइसकेको छु है त। अनि साथीहरू, हाम्रो सुजन चाहिँ हिममा आइसकेका छन्।
Hello guys.
Hello.
Hello guys.
अनि हामी चाहिँ फाइनली भेट भइसक्यो है। वीरेन्द्र महल चाहिँ आइसकेको छ साथीहरू, हेर्नु। अनि यही नै हो साथीहरू, हेर्दै गर्नु, हेर्नु हिउँ परिरहेछ अनि रमाइलो चाहिँ नि भइरहेछ। अनि अरू दाईहरू पनि आउँदै हुनुहुन्छ। अहिलेलाई चाहिँ मौसम चाहिँ एकदम खराब छ आजको चाहिँ। ल सुजन हेर्दै न अमृत।
Hello guys.
Virendra महलको भित्र जाँदैछौँ हामी चाहिँ, लिफ्टबाट चाहिँ जाँदैछौँ। अनि साथीहरू चाहिँ हिउँ खेल्दैछन् यो साथीहरू चाहिँ। अनि हामी चाहिँ यहाँ लिफ्टबाट जाँदैछौँ। अनि हाम्रो नयाँ साथी
हेलो।
है, हाम्रो नयाँ साथी हुनुहुन्छ। अनि हिउँ चाहिँ परिरहेको छ, जे होस्। ए मलाई नहान है।
क्यामेरामा हान्छु, क्यामेरामा के?
ए मलाई हेर्नु, मलाई यस्तो बनाइदियो हेर्नु, क्यामेरा भनेर मलाई हाल्दैन त्यही
क्यामेरामा हान्ने हो कि त्यहाँ मान्छेले हान्ने होइन।
भइहाल्छ नि है। अनि जस मजा चाहिँ मजै आइरहेछ हौ आज चाहिँ, धेरै चिसो छ नि त मौसम, तर पनि मजा भइरहेछ। हामी चाहिँ लिफ्टबाट जाँदैछौँ। ल हिँडौँ त गाइज।
दिपदाहा चाहिँ हामी जाँदैछौँ गाइस, हेर्दै गर्नुहोला। गाह्रो छ गाइस, गाह्रो छ। हेर्नु, मलाई चाहिँ यस्तो हिउँ हिउँ बनाइदियो क्या साथीहरू चाहिँ।
चिसो छ चिसो।
देखिरहेको छु म, हेर त।
एकदम एकदम।
है। अनि हामी चाहिँ फाइनल्ली
गाता के म साथमा
आइपुग्यो हो वीरेन्द्र महलभित्र चाहिँ आइपुग्यो साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामी चाहिँ वीरेन्द्र महलभित्र चाहिँ छौँ। वीरेन्द्र महलमा चाहिँ आइसकेका छौँ।
पैसा
गाइस हेर्नु, अनि यता चाहिँ मार्केट, अनि साथीहरू चाहिँ यता चाहिँ होइन, यता ब्याङ्कतिर चाहिँ जानु काम छ।
के छ, भित्रतिर जाने हो? हेलो गाइस, we are here.
पहिला पैसा पठाउने।
यो पैसा जम्मा गर्नु
जम्मा गर्नु भयो त्यता हो। सुजन उसले चाहिँ अमृतले चाहिँ जम्मा गर्दैछन् पैसा चाहिँ। अब यहाँ चाहिँ भिडियो चाहिँ त्यति बनाउनु दिन्न होला भित्र चाहिँ। अनि हेर्दैछौँ के हुन्छ कस्तो हुन्छ भन्ने तपाईँलाई मेरो कुराहरूको चाहिँ म जानकारी गराउँदैछु। यहाँ चाहिँ अब पैसा डिपोजिट गर्ने अनि पैसा चाहिँ निकाल्ने ठाउँ हो। Thank you. किति?
It's very good, but
बासना चाहिँ मिठो छ, त्यति मिठो नि होइन, ठिकै छ होइन?
बाँच्न ठिक छ, तर स्ट्रङ भन्छ केटीले होइन। केटी चाहिँ यो हो, यहाँ मार्केटिङ केटीले हान्दैछ, यहाँ हेर्न सकिन्छ होइन।
ठिकै छ, ठिकै छ।
चार लागेन
भित्रको काम चाहिँ सकेर अनि बाहिर आएर फोटोसोटो खेल्यो, भिडियो सिडियो हल्का टिकटक सिकटक बनाएर अनि अब चाहिँ हल्का साथीहरू चाहिँ अब बनाउँदैछ भिडियो, टिकटकहरू बनाउँदैछ। मेरो चाहिँ सकिसक्यो नि त, अनि त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु गाइस। हेर्नु हाम्रो साथीहरू चाहिँ उता हिउँमा चाहिँ मजाले फोटोसोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। तर हिउँको चाहिँ हालत चाहिँ यस्तो छ है, हिउँ चाहिँ सबै पग्लिसकेको छ। अनि मेरो साथीहरू पनि सबै जम्मा भइसकेको छ हामी चाहिँ। अनि उता अर्को दाइले चाहिँ वेट गर्नुभएको छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ गाइस है। अनि हिउँ चाहिँ त्यता खासै धेरै छैन कि, हिउँ चाहिँ एकदम पातलो छ, तर पनि धेरै मजा आएको छ हिउँ खेल्नको लागि चाहिँ गाइस। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर, अनि साथीहरूसँग चाहिँ अहिले भेट हुनुपर्ने हुन्छ। अब चाहिँ हामी फाइनल्ली दाइले चाहिँ बोलाउनु भएको छ, अर्को रन दाइले चाहिँ। अनि हामी चाहिँ दाइसँग जानेछौँ दाइकोमा, अनि दाइसित फेरि भेटघाट भएर अनि फेरि हामी चाहिँ कम ब्याक हुनुपर्ने छ। अनि भोलिबाट फेरि ड्युटी छ। अनि आज चाहिँ रमाइलो घुमघाम है, अनि एकदमै धेरै रमाइलो भएको छ साथीहरू। अनि किनभने हल्का हिउँ पनि परिरहेको छ। अनि त्यही माथि चाहिँ हाम्रो नयाँ एकजना साथी अनि मेरो दोस्त सुजन, हामी चाहिँ भेट भइसकेको छ। भेट भएर पनि खाजासाजा खाएर अनि फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर टिकटकहरू बनाएर अब चाहिँ म ब्लग बनाउँदैछु। अनि धेरै नै रमाइलो भएको छ। अनि हल्का हिउँ पनि परिरहेको छ साथीहरू, चिसो चिसो मौसममा। अनि हामी चाहिँ धेरै रमाइलो गर्दैछौँ है साथीहरू। ल हेर्दै गर्नुहोला। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर।
ल फेरि अर्को दिन फेरि भेटौँला।
हस् हुन्छ,
ल ल साथीहरू,
ल ल हामी चाहिँ जानुपर्ने हुन्छ अब। ल अहिले बेलुकी भेटौँला, जानुपर्ने बेला जाने बेला है। ल
जाडो
ल हाम्रो साथी, ल ल सुजन जाम जाम जाम,
ल फेरि भेटौँला है।
एउटा भिडियो बनाउँछु।
जाने यहाँ यस्तो
ल जाम, भिडियो ढिला भइसक्यो, ढिला भइसक्यो के रन्दाले फोन हाने हाने गर्नुभयो।
भन, एउटा भिडियो बनाउँछु क्या। यहाँ 2 मिनट के सेकेन्ड।
ल छिटो गर, म त्यहाँसम्म गयो, उता गएर बस्छु। अहिले चाहिँ हिउँ चाहिँ एकदमै धेरै बाक्लो परिरहेछ है, हिउँ चाहिँ अलि बढी नै परिरहेछ अहिले चाहिँ। हेर्नु त है कस्तो भइसक्यो मेरो चाहिँ हालत। अनि अब बिहान चाहिँ त्यति धेरै परिरहेको थिएन, हिउँ चाहिँ परिरहेको थियो तर त्यति धेरै बाक्लो चाहिँ परिरहेको थिएन नि त। अनि अहिले चाहिँ एकदमै धेरै बाक्लो परिरहेछ। अनि रन दाई, अनि म चाहिँ अनि हाम्रो दाईसँग चाहिँ ट्याक्क भेट भएको छु। दाई मैले भ्लग बनाउँदैछु, हाई भन्नु यसो।
Oh yeah.
अनि म चाहिँ रन दाईसँग भेट भएको छु। यस्तो चिसो चिसो मौसम छ होइन, अनि हामी दुई भाइ चट्टा लाएर यसो घुम्दैछौँ हिँड्दैछौँ। धेरै पछि चाहिँ भेट भयो होइन दुई भाइ।
एकदम 2 हप्तापछि होइन,
अनि दाई चाहिँ हजुर, अनि दाई चाहिँ अगाडिको हप्ता चाहिँ उता ब्रासोतिर जानुभएको थियो नि त। अनि अहिले चाहिँ हामी भेट भइसक्यो। हेर्नु पछाडि चाहिँ यस्तो छ ब्याकग्राउन्ड चाहिँ यस्तो सबै हिउँ चाहिँ परिरहेको छ। मतलब त्यति धेरै जम्न त त्यति धेरै जमेको छैन, तर हिउँ चाहिँ अहिले चाहिँ हिउँ चाहिँ एकदम धेरै आइरहेको के भन्छ यसलाई,
भोलिसम्म जान्छ हिउँ।
हिउँ चाहिँ एकदम धेरै परिरहेछ हेर्नु न, यस्तो भइरहेछ है। अनि सबै मुखतिर चाहिँ टाँसियो क्या यहाँ चाहिँ।
रमाइलो भइरहेछ भाइ।
अनि धेरै रमाइलो भइरहेछ।
यो साल पर्दैन कि भनेको पर्यो।
यो मैले पनि त्यही भनिरहेको थिएँ, यो साल चाहिँ परेन, यत्तिकै जाने भयो भनेको त। अहिले चाहिँ आएर चाहिँ पर्यो, गर्मी बढ्ने बेलामा चाहिँ पर्यो है। अनि हजुर, अनि धेरै रमाइलो भइरहेछ।
परेर छोड्यो।
अनि ऊ त्यहाँ अगाडि चाहिँ हाम्रो एउटा म्याग्दीको दाई पनि हुनुहुन्छ, काउले गौडाको दाई। दाई।
म्याग्दीको दाइ रे?
काउले दाई, काउले गौडा होइन तपाईँको? काउले गौडा होइन घर? अनि हाम्रो काउले गौडाको दाई पनि भेटिनु भयो, त्यही म्याग्दीतिरको, म्याग्दी काउले गौडाको दाई। हेर्नु यस्तो छ बिहा पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदमै धेरै ठुलो हिउँ परिरह। हाम्रो चाहिँ काउले गौडाको दाई पनि भेटाउनु भएको छ मसँग चाहिँ, धेरै खुसी लागिरहेछ होइन दाइ? दाइको नाम चाहिँ के अरे?
मेरो बाबु।
बाबु? ए, हामी फेसबुकमा पनि फ्रेन्ड छौँ होला।
हजुर?
फेसबुकमा पनि फ्रेन्ड छौँ।
जस्तो लागेको छ है मलाई।
हाम्रो गुरुकन दाई हुनुहुन्छ, उहाँसँग चाहिँ भेट भइसकेको छ है। अनि हिउँ चाहिँ एकदमै
अनि हिउँ चाहिँ एकदम राम्रो परिरहेछ बुकारेस्टमा है। इन्जोय गर्ने भए हजुरहरू पनि आउनु है।
अनि इन्जोय गर्ने भए आउनुहोला हाम्रो बुकारेस्टतिर।
हिउँमा खेल्ने भए आउनु।
हिउँ खेल्ने भए। अनि यस्तो मजाको छ सिन चाहिँ हेर्नु। ओ, उहाँ चाहिँ बोलाउँदै हुनुहुन्छ। अनि साथीहरू, हामी चाहिँ नेपाली मार्केट भन्दा पनि बङ्गाली होला सायद, त्यसको मार्केटमा चाहिँ जाँदैछौँ है। यही हो मार्केट चाहिँ, यहाँ आउँदैछ। अनि म साथीलाई फोन गर्दै हो, तर साथीको चाहिँ फोन लागेन, किन हो त्यो चाहिँ थाहा भएन। हामी चाहिँ जाँदैछौँ।
इतना एन्जॉय कर रहा है, देखो। एन्जॉय करता है।
चिसो चिसो।
कितना एन्जॉय हो रहा है आज, मजा आ रहा है। पार्क में बैठने का भी आज मजा होगा।
बहुत मजा होगा आज। हुन्छ। पिरो चाउचाउ छैन? के के चाहिन्छ गाइस, सबै छ यहाँ चाहिँ। नेपाली अनि इन्डियन, बङ्गाली, श्रीलङ्कन सबै कुराहरू चाहिँ छ यहाँ चाहिँ।
ओहो, तुम भी घूम रहा है यार, छुट्टी। देखो, आज तुम एन्जॉय कर रहा है। आज क्या एन्जॉय कर रहा है ना बाहर, थोड़ा सर्दी का मजा ले रहा है, स्नो का मजा ले रहा है। नेपाल में तुम
अब चाहिँ हामी रुमतिर फर्किन लागेको हो। रुमतिर फर्किँदैछौँ सबै कामहरू सकेर। अनि रुमतिर भन्दा पनि अब सामान किन्न जानु छ। पहिला चाहिँ सामान किन्न जान्छौँ, अनि त्यसपछि चाहिँ रुमतिर फर्किन्छौँ। अब चाहिँ बुकारेस्टलाई चाहिँ हल्का बिट मारेको भन्नुपर्छ अब चाहिँ है। हामी चाहिँ गाडीमा बसिरहेछौँ, हेर्न सक्नुहुन्छ गाडीमा चाहिँ खासै मान्छे हुनुहुन्न। तर पनि हामी चाहिँ रुम जान लागेको साथीहरू। अनि खासै केही पनि देखिन्न, एकदम अझ चाहिँ हिउँ परिरहेछ नि त, अनि बाहिरको सिनहरू चाहिँ त्यति देखिन्न। हामी चाहिँ फर्किँदैछौँ। ल, अनि म चाहिँ मार्केट गएँ भने म भिडियो चाहिँ बनाउँछु जता गए पनि है, हेर्दै गर्नुहोला। अनि साथीहरू, हामी चाहिँ भर्खरै गाडीबाट निस्केर अब चाहिँ पेनी मार्केट चाहिँ अब सामान लानु छ अनि है, सामान लानु छ। अनि हामी चाहिँ पेनी मार्केट आइसकेको छौँ। अनि सामानहरू लानु छ, सामानहरू किन्नु छ। अनि घुमेर मात्रै भएन है, अनि दिनभरि त अब घुम्ने हो, रम्ने हो। र बेलुकाको लागि चाहिँ चारो चाहिँ खानु पर्यो साथीहरू, बाँच्नको लागि अति आवश्यक कुराहरू चाहिँ होइन। त्यसको लागि चाहिँ फेरि सामान चाहियो। अनि त्यसको लागि चाहिँ सामान चाहिँ म लिन जाँदैछु साथीहरू है। यही नै हो। अनि हिउँ चाहिँ परिरहेको छ, म चाहिँ पेनी मार्केट आएको छु। अनि सामानहरू चाहिँ लानुपर्छ भोलिको लागि भन्दा पनि अब एक हप्ताको लागि चाहिँ सामानहरू चाहिँ किन्नुपर्ने हुन्छ एक हप्ताको लागि चाहिँ। अनि यहाँ चाहिँ ट्रली झिक्नुपर्ने हुन्छ। अनि हामी चाहिँ भित्र छिरिसकेको छौँ हरू हेर्नु अनि के के छ त, ताजा ताजा सामानहरू हेर्दैछौँ हामी चाहिँ। केरा चाहिँ रहेनछ यहाँ चाहिँ। हेर्नेछौँ साथीहरू, हेर्नु म के के लान्छु खानाको लागि चाहिँ। च्याउ पनि रहेनछ, यस्तो च्याउ चाहिँ मलाई मिठो लाग्दैन फेरि है, यो च्याउ चाहिँ मिठो हुन्न साथीहरू। के लाने साथीहरू, यो पनि यस्तो रहेछ, खासै राम्रो चाहिँ छैन त। साग पनि हाम्रो नेपालको जस्तो हुँदैन, यहाँ चाहिँ चाइनिज साग हो, त्यो पनि मिठो हुँदैन साथीहरू। के गर्नु है, अब चित्त बुझाउनै पर्ने जस्तो भए पनि साथीहरू गाह्रो छ त है। लानै पर्ने साथीहरू, यहाँ चाहिँ यस्तो हुन्छ। हामी चाहिँ साथीहरू सामान किन्दैछौँ। भने जस्तै सामानहरू केही पनि छैन, तर पनि के गर्नु, किन्नै पर्यो, खानै पर्यो है। सोयाबिन छ, यस्तो धुलोमा धुलो केही न केहीको सोयाबिन छ। अनि अर्को सोयाबिन छ छनलाई, यस्तो यस्तो खाले छ केही न केहीको, यस्तो छ छनलाई। तर के गर्नु, राम्रो छैन। यस्तो छ गाइस, हेर्नु सामानहरू त्यति धेरै केही पनि छैन। र बियरहरू चाहिँ यस्तो धेरै छ फेरि, के गर्नु, आफूले ड्रिङ्क गरिन्न नि त है। गाह्रो छ गाइस, गाह्रो छ है, धेरै गाह्रो छ गाइस, गाह्रो होइन धेरै गाह्रो छ। यस्तो साथीहरू, अरू भ्लगहरू हेर्दै गर्नुहोस् है, म चाहिँ पोस्ट गर्दै गर्छु। सामानहरू किन्दै आएको छौँ हामी चाहिँ, हल्का सामान चाहिँ किनिसकेका छौँ है। सामान किनेर निस्किसक्यौँ, अब चाहिँ हामी घरतिर जाने बोल्ट बुक गर्दैछौँ। हाम्रो सामानमा रहेको छ के के हो के के हो। अनि म एउटा खान्छु, यो चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ, ब्रेड हो है। यो मार्केटबाट निस्किसकेका छौँ। बोल्टको प्रतीक्षा गर्दै कतिखेर आउँछ बोल्ट चाहिँ। हाम्रो चाहिँ बोल्ट आएर पनि हिँडेको है हामी चाहिँ रुमतिर। अनि बिचमा चाहिँ भिडियो चाहिँ हल्का हाल्न बिर्सेछु, त्यसको लागि चाहिँ सरी। अनि बोल्ट आइसकेको छ, अनि हामी चाहिँ बोल्टमा छौँ। यता अमृत ब्रदर अनि यता चाहिँ म छु है। अँध्यारो छ, अँध्यारो त होइन कि मतलब भित्र चाहिँ अँध्यारो, बाहिर चाहिँ त्यति भएको छैन। बिस्तारै बिस्तारै रात चाहिँ पर्दैछ साथीहरू है। साथीहरू, अनि म चाहिँ हिँड्दैछु घरतिर।
Vezi că drumul foarte alunecoasă, să ai grijă.
हेर्नुहोस् यस्तो छ। यो चाहिँ हाम्रो चाइना मार्केट हो है, चाइना मार्केट हो साथीहरू। हामीहरू चाहिँ हिँड्दैछौँ, जे होस् हिउँ चाहिँ मजाले
Vrei să oprești și nu se oprește mașina. Da, ai grijă, nici tare să nu mergi că derapează, mergi încet.
यस्तो राम्रो भ्यू छ त गाइस, यस्तो राम्रो छ है।
Păi, am, încerc, da.
अनि
Spre Ștefănești, pe aici, n-au dat cu nimic ăștia. În oraș, probabil dacă da cu soluție, dar e ok, dar prin satele astea.
उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ, चढिराख्नु भएको छ।
Da, pe ne-am luat.
अनि यो चाहिँ
Păi am venit cu cineva până la Penny, din Ștefănești de acolo. Din Ștefănești, din Afumați, pardon.
कस्तो राम्रो भ्यू आएको कि हेर न।
Bolt mi-a dat. Ok, hai, ai grijă.
धेरै के होइन।
गाइज, हिउँ पर्दाको चाहिँ यस्तो दामी हुन्छ कि, अरूभन्दा पनि हिउँ पर्दा चाहिँ यस्तो दामी हुन्छ होइन। सो एकदमै रमाइलो, आज चाहिँ एकदम रमाइलो भयो दिनभरि चाहिँ। मैले चाहिँ यस्तो जाडो छ अनि त्यति चाहिँ उसो हुन्न होला भनिरहेको थिएँ नि त, अनि त्यस्तो भएन, झन् मैले सोचेको भन्दा पनि एकदमै रमाइलो भयो है। अनि ठ्याक्कै यहाँबाट उता चाहिँ बुखारेस्ट जान्छ, हामी चाहिँ यहाँबाट यता मोडिन्छ, हामी जाने चाहिँ बाटो चाहिँ। तर के गर्नु साथी, सधैँभरि अब रमाइलोले मात्रै पुग्दैन नि त, जिन्दगीमा चाहिँ नपुग्दो रहेछ होइन। सबै कुराहरू चाहिँ चाहिन्छ, जिन्दगी भनेको त्यही नै हो, दुःख पछिको सुख। अनि आज जुन दुःख गरिरहेछौँ, सायद है साथीहरू, मेबी भोलि बिहान, भोलिको दिनहरूलाई चाहिँ केही सहज होला होइन भन्ने आशा राख्दै अनि भोलिदेखि चाहिँ काम सुरु छ साथीहरू, हेर्नु काम पनि गर्नु पर्यो, के गर्नु, सधैँभरि डुलेर मात्रै पनि भएन होइन, डुलेर मात्रै अनि खाएर मात्रै त भएन नि त है। अनि काम पनि गर्नु पर्यो साथीहरू। यस्तो दामी भइरहेको, यस्तो दामी आइरहेको है, यस्तो दामी भ्यू आइरहेको नि त, हिउँ परिरहेछ। हस् त गाइज, म चाहिँ अलि टाढा हो, म चाहिँ रुममा पुगेँ भने चाहिँ म भिडियो बनाउँछु। अब चाहिँ म रुम आइपुगेको, रुम आएर पनि सामान राखेर अनि कपडा सपडा फेरेर, कपडा फेरेर अनि यत्तिकै बसिरहेको। अब चाहिँ भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ साथीहरू। ल म चाहिँ फेरि फेरि भोलि पर्सितिर नि फेरि न्यू भ्लगको साथ आउनेछु। अहिलेलाई चाहिँ म छुट्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यस्तै सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला होइन। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ दिनुहोला। अहिलेलाई चाहिँ म यो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु साथीहरू है। अनि गुड नाइट, अब स्विट ड्रिम भन्न चाहन्छु सबैजनालाई है त।
ठिक छ, स्क्रिन रेकर्ड भइरहेको नि।